ए
गाह्रो छ त्यही पनि। अनि छोडिदेऊ, पछि अर्कोमा
पनि थाहा छैन होला दाइलाई। पास।
अर्कोमा डायलगहरू त्यो नै याद गरिरहेछ, पछि गरौँला ल, पछि गरौँ,
मिरुनाजीको एउटा एक्सप्रेसन।
पछि पछि।
नेक्स्ट टाइम म मेरो साथीको छोरीलाई,
मेरो छोरीलाई देऊ न,
ए ल ठुलो छोरीलाई दिन्छु नि त, म ठुलो छोरीलाई दिन्छु।
ठुलो छोरीलाई देऊ न भनेको।
कतिको फलो गर्नुहुन्थ्यो मिरुनाजीलाई तपाईँ? मतलब लाइक इन्स्टाग्राममा?
इन्स्टाग्राममा होइन, मैले पहिलेदेखि नै मिरुनालाई फलो गरेको हो, मिरुनाले पनि फलो ब्याक गरेको छु। यो 1.5 महिनामा फकिन्छ, 5 महिनामा फकिन्छ, 2 वर्षमा फकिन्छ भन्ने हुँदैन।
हजुर।
यसमा मनका कुराहरू, समयको कुराहरू, माथिबाट जुरेको लेखिएका कुराहरू कहाँ भने जस्तो हुन्छ, त्यति छिटो हुन्छ स्वेटर बन्न।
को ऊ होला। अनि फेरि अब स्वेटर बुन्न यत्तिकै जे पायो त्यही स्वेटर होइन नि त, यति धेरै माया अनि केयर गरेर एकदमै स्पेसल स्वेटर यो चाहिँ कहिले संसारमै अरूले लाउन न।
म तपाईँहरूलाई सोध्छु, एन्सर दिनु है त।
गेम
हामीलाई मनपर्छ है आज दिनभरिमा।
बल्ल बल्ल गेम आयो है।
रोमान्टिक
रोमान्टिक हो होइन?
रोमान्टिक प्लस सिरियस होइन
होइन भन्नुहुन्छ
प्लस सिरियस
हो। मेरोमा त मिरुना भनेर पनि छ होला,
होला होला है।
होला।
मिरुना नै छ पक्कै पनि, मिरुना मगर, लिसरा मगर।
ए
मेरो लागि एउटा गीत गाऊ,
ल गाइदिनु गाइदिनु।
गाइदेऊ, त्यही हो,
गाउँदिनँ,
त्यही नै हो नि त फेरि।
किन चाहिँ तपाईँलाई
लाज, मलाई लाज लाग्छ।
सातो कसरी फर्क्यो त्यो सातो?
सातो दामी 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 लाएर तिमी सानो बेलादेखिको तिमी परीभन्दा पनि राम्रो छौ।
त्यो पनि एउटा सिन छ, त्यो नभनौँ त सबै हो।
तिमीलाई थाहा छ, तिमी पुतलीको पछि पछि कुदिरहेको थियौ, तर तिमीलाई एउटा कुरा भनौँ, तिमी नि त्यो पुतलीभन्दा पनि राम्री छौ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, स्वागत छ हाम्रो धरणीधर काफ्ले र हाम्रो फुल गुरुङलाई।
धन्यवाद।
साँच्चीकै ए सेवारो पो हो काफ्लेज्यू?
सेवारो
कति चाँडो परिवर्तन हुनुभयो त?
किन
सेवारो भन्न थाल्नुभयो।
म सेवारो त अब सेवारो नै हो नि, हामी पूर्वेली पान्थरेहरू होइन, अनि त्यो त त्यहाँको त अब हाम्रो सेवारो नै हो।
यति राम्री फुललाई फकाउन चाहिँ कति टाइम लाग्दो रहेछ त?
टाइमभन्दा पनि त्यो चाहिँ टाइमले अथवादेखि एउटा ड्युरेसन यति बेला यो 1.5 महिनामा फकिन्छ, 5 महिनामा फकिन्छ, 2 वर्षमा फकिन्छ भन्ने हुँदैन।
हजुर।
यसमा मनका कुराहरू, समयको कुराहरू, माथिबाट जुरेको लेखिएका कुराहरू, भाग्यका कुराहरू पनि हुन्छन् होइन। त्यो अब हाम्रो उनको स्वेटरले 26 गते मजाले भनिहाल्छ यो कति समय लाग्छ भन्ने खालको कुराहरू, अब कति वर्ष लाग्छ, कति युग लाग्छ
धरणीधरको के कुराले चाहिँ तपाईँलाई फसायो?
फसाउन त त्यस्तो अब सरी फसाउन त फसाएको पनि होइन, फसेको पनि भन्न मिल्दैन त्यसलाई। तर धरणीधर चाहिँ एकदमै फुलभन्दा डिफ्रेन्ट छ। उसले भेटिराखेको मान्छेहरूभन्दा एकदमै नबोल्ने, क्वाइट, तर ऊभित्र कति धेरै कम्प्लेक्स कुराहरू छ जस्तो लाग्छ। बाहिरबाट हेर्दा सिम्पल भए तापनि उसको एक्सपिरियन्सेसहरू अनि उसको स्वर एकदमै मनपर्छ फुललाई। गीत गाइरहेको छ, गुनगुनाउँछ, अनि उसले झट्टै बाहिरै चाहिँ गाउँदैन तर कामहरू गरिराख्दा गाइरहेको हुन्छ कि, त्यो कुरा चाहिँ फुललाई एकदमै मन परेको। अनि पछि एक हिसाबले I think एउटा सपोर्ट जस्तो भनौँ न, यो मान्छेमा चाहिँ म डिपेन्ड हुन सक्छु भन्ने चाहिँ एउटा फुललाई त्यो कन्फिडेन्स चाहिँ आएको जस्तो लाग्छ धरणीप्रति। फसाएकै चाहिँ होइन।
फसाउन जान्नु भएन विपिन दाइ?
होइन। धरणी त्यस्तो खालको त्यो फसाउने उद्देश्यले फसाउनको लागि चाहिँ त्यस्तो पात्रै होइन क्या, फसाउने फ्लर्ट गर्ने त्यस्तो अथवादेखि त्यो होइन। ऊ एकदम भावनासँग चल्ने होइन, एकदमै कस्तो सिम्पल एउटा त्यस्तो खालको क्यारेक्टर हो होइन।
बरु फुलले उल्टै उसलाई जिस्काउँछ, धेरै जिस्काउँछ।
जिस्काउला होइन, तर अब त्यो फसाउने खालको अथवादेखि त्यो गलत इन्टेन्सन राख्ने खालको होइन कि एकदम सिम्प्लिसिटी एउटा हाम्रो त्यो आँखामा राखे नि नबिजाउने भन्ने जस्तो क्यारेक्टर हो क्या धरनीको क्यारेक्टर।
पहिलोचोटि फुललाई देख्दाखेरि त्यो काफ्लेको आँखामा चाहिँ के के कुराहरू आएको थियो, कस्तो सपना आएको थियो?
त्यो चाहिँ सपनाभन्दा पनि त्यो ट्रेलरमा एउटा छ नि दृश्य, त्यसमा त्यो एउटा त्यो पहिलोचोटि देखेको छ क्या, त्यो सिनै छ त्यो जुन फुलले चाहिँ एउटा डायलग बोल्नुहुन्छ बोल्छ ट्रेलरमा, जस्तो त्यो के अरे के भन्ने छ नि त्यो
हजुर।
औलको सोल्टी लेक चढेछ।
होइन त्यो के देख्यो देख्नेले बकुल्लाले बकुल्ला देख्छ, त्यो पछिको अर्को एउटा सर्ट आउँछ नि एउटा काफ्लेको त्यो क्लोज सर्ट, त्यो हो क्या उसले फर्स्ट टाइम देखेको, त्यो फिल गरेको, उसलाई फर्स्ट टाइम चाहिँ उसले बोलेको देखेको हेरेको पहिलो भेट भनेको चाहिँ त्यो हो फिल्ममा होइन।
ए कागले, काग देख्छ बकुलाले बकुला। फिल गरेको।
जस उसले सबै कुराहरू बिर्सिन्छ, उसलाई एउटा त्यो फर्स्ट अट्र्याक्सन देख्ने बित्तिकै उसको बोली नि होइन, उसले बोलेकै मनपर्छ अथवादेखि त्यसरी चाहिँ गएर हेरेको छ त्यसमा। जस त्यहाँबाट सुरु हुन्छ, एउटा सुरुवात हुन्छ नि त, त्यो सुरुवातको क्षण चाहिँ एउटा प्रेमको सुरुवात त्यहाँबाट अथवादेखि त्यो चाहिँ धरणीले नै फर्स्टमा चाहिँ मार्क गरेको हुन्छ खासमा।
फुललाई हो। अनि तपाईँलाई स्वेटर बुन्न चाहिँ किन त्यत्रो टाइम लागेको त? स्वेटर त चाँडै बुनेर दिनु पर्थ्यो नि, एटलिस्ट लाएर जान पाउनुहुन्थ्यो।
बुन्न ट्राई गरेको तर अब समयको ऊ होला।
कहाँ भने जस्तो हुन्छ, त्यति छिटो हुन्छ स्वेटर बन्न।
अनि फेरि अब स्वेटर बुन्न यत्तिकै जे पायो त्यही स्वेटर होइन नि त, यति धेरै माया अनि केयर गरेर एकदमै स्पेसल स्वेटर यो चाहिँ कहिले संसारमै अरूले लाउन नपाओस्, धरनीको लागि मात्रै।
त्यो फुलले पनि उसको करियरमै सबैभन्दा राम्रो स्वेटर बुनेको हो नि त त्यो होइन, स्पेसल त्यो धागै स्पेसल छ, त्यो धागो कसरी छ होइन, त्यो बुट्टा नि स्पेसल छ होइन।
त्यो फेरि उन काटेर होइन सबै गरेको प्रोसेस लामो भएर
त्यो स्पेसल दिनको लागि, स्पेसल मान्छेलाई दिनको लागि त त्यो त अब एउटा प्रिसियस हुनु पऱ्यो नि त त्यो कुरा।
टाइम लाग्छ।
बा दाइमा एनर्जी आएको हेर्नु न, दाइमा पुरा एनर्जी आएर गमक्क हुनुहुन्छ के? के हो त्यस्तो?
होइन त्यो त सधैँ पऱ्यो नि होइन र।
हजुर हुनुहुन्छ, तर आज अझ गमक्क पर्नु भएको छ नि त, के हो खास राज?
ममा
फुलसँगले हो?
फुल छ छेउमा होइन, उनको स्वेटर चाहिँ के अरे वैशाख
हजुर।
वैशाख 26।
26 गते नजिकै अब 6 दिन पछाडि लाग्दैछ होइन। अनि अब त्यो त एक खालको एनर्जी, एक खालको भाइब्स, एक खालको ऊर्जा त आउँछ नै।
मिरुनाजीलाई चाहिँ कस्तो ऊर्जा आइरहेछ अहिले धरणीधर साइडमा हुँदाखेरि?
एकदमै राम्रो, एकदमै के भन्छ आनन्दको ऊर्जा भनौँ न। एक प्रकारको त्यो एनर्जी चाहिँ कस्तो छ भने काम एनर्जी छ कि जति नै अब त्यो प्रमोसन्स भइरहेछ, हामी भागदौड पनि गरिरहेछौँ, टुरहरू पनि गरिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि धरणीधर काफले सँगसँगै फुल अनि हाम्रो एन्टायर टिमले नै त्यो एउटा काम एनर्जी चाहिँ फिल गरिराख्नु भएको छ जस्तो लाग्छ। किनकि हामीले जति दुःख गर्नुपर्ने थियो त्यो सुटिङको बेला गऱ्यौँ, त्यहाँनिर भागदौड अझ बढी थियो होला होइन, दुःख टाउको दुखाइ या जिउ दुख्नेदेखि लिएर त्यो वेदर कन्डिसन सबै कुराको हामीले चाहिँ त्यति बेला हो हामीले एकदमै मेहनत गरेको चाहिँ, अनि त्यसको फल चाहिँ अहिले रिलिज हुन अगाडि नै एक किसिमको हामीले राम्रो काम गरेको छौँ भन्ने चाहिँ एउटा कन्फिडेन्ट भनौँ न आनन्दको एनर्जी छ।
ओके, अब थोरै रमाइलो गरौँ है त।
हजुर।
म तपाईँहरूलाई सोध्छु, एन्सर दिनु है त।
गेम
हामीलाई मनपर्छ है आज दिनभरिमा।
बल्ल बल्ल गेम आयो है।
ओके, म तपाईँहरूको जोडी चाहिँ होइन तिनवटा क्याटेगोरी भन्छु, कुन क्याटेगोरीमा पर्छ है?
ए ओके
धरणीधर र फुलको जोडी,
ए ल,
ओके।
रोमान्टिक, फन्नी, सिरियस, कुन क्याटेगोरीमा पर्छ?
रोमान्टिक।
रोमान्टिक हो? होइन?
रोमान्टिक प्लस सिरियस होइन
होइन भन्नुहुन्छ
प्लस सिरियस
हो, romantic plus serious.
हो?
दुइटै हो।
के कुरामा बढी रोमान्टिक छ?
रोमान्टिक त अब प्रेम भन्ने बित्तिकै, माया भन्ने बित्तिकै होइन, अनि त्यो त अभियसली त्यो रोमान्टिक हुने भइहाल्यो। तर त्यो रोमान्स मात्रै अथवादेखि एउटा त्यो त्यति मात्रै छैन कि त्यसभित्र चाहिँ एकदम गहन कुराहरू छन् होइन, सेक्रिफाइसहरू छन् होइन। अनि त्यो
प्युरिटी छ एकदमै।
कारणले चाहिँ त्यो एकदम सिरियस बन्छ।
तपाईँहरू दुईजनामा को चाँडो रिसाउँछ, कसको टेम्पर एकदम हाई भइहाल्छ?
हामी दुवैजना रिसाउँदैनौँ।
अब घरमा पर्सनल कहाँ के छ कसो छ होइन, तर जस हामी सेटमा अनि यस्तै अरू बेला यस्तै प्रमोसनमा यस्तै हामी कामको सिलसिलामा चाहिँ दुवैजनाको यो स्वभाव चाहिँ एउटै छ।
बाहिर त I think सेटमा चाहिँ रिसाएको देखेन।
हो, कति धेरै बुझिसक्नु भएछ बिपिन दाईले।
बुझिहालिन्छ नि त त्यो त। अब त्यत्रो
कति महिना भइसक्यो, 1 वर्ष 2 वर्षै हुन लाग्यो होइन।
कामहरू यत्तिकै त मान्छे हेर्दाखेरि एउटा नचिनेको मान्छे देखिराख्दा, इन्टरभ्यूहरू सुन्दा, देख्दा, बोल्दा, बोलेको अरू ठाउँमा सुन्दा, टिभीमा हेर्दा त थाहा हुन्छ कति यिनीहरू कुराहरू होइन, यो स्वभाव रहेछ है उसको भन्ने खालको कुरा।
हजुर हजुर।
हामी त कति समय दुईवटा फिल्ममा सँगै काम गरेको छौँ, अनि कयौँ त्यो बिसौँ बिसौँ दिन, महिना महिना दिन चाहिँ एउटै प्रोजेक्टमा काम गरेको छौँ, अनि त्यो त थाहा भइहाल्छ नि।
कतिको फलो गर्नुहुन्थ्यो मिरुनाजीलाई तपाईँ? मतलब लाइक इन्स्टाग्राममा
इन्स्टाग्राममा होइन, मैले पहिलेदेखि नै मिरुनालाई फलो गरेको हो,
हो?
पहिले नै हो।
बल्ल फलो गर्दा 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 अहिले फुल पाइयो है।
त्यो पनि होइन कि फुल पाइयो भन्दा पनि जस मैले चाहिँ पहिलेदेखि नै फलो गरेको,
ओके।
मिरुनाले नै फलो ब्याक गरेको
मैले देख्न बित्तिकै फलो ब्याक गरेँ।
बिपिन दाई सोचिरहनु भएको थियो होला एक सेकेन्डमा फलो ब्याक आयो त भनेर हो दाइ।
होइन, त्यस्तो त होइन, तर जस
ओके, मिरुनाजीको फोनमा बिपिन दाईको नम्बर के भनेर सेभ छ?
बिपिन दाई नै छ।
हो, बिपिन दाईकोमा
मेरोमा त मिरुना भनेर पनि छ होला,
होला होला है।
होला।
मिरुना नै छ पक्कै पनि, मिरुना मगर, लिसरा मगर।
ओके, बिपिन दाईलाई तपाईँले लभ लेटर लेख्नुपर्ने भयो होइन? 5वटा शब्द चुज गर्नु पर्दाखेरि अहिलेको लागि 5वटा शब्द मात्र के चुज गर्नुहुन्थ्यो?
पाँचवटा शब्द
तपाईँको लागि अटो भरिदिनु भएको छ, अब तपाईँले लेटर लेख्नु पर्यो धरनीको लागि।
धरनीको लागि फुलले के लेख्थ्यो होला त है?
5वटा शब्द मात्रै।
पाँचवटा शब्दमा मेरो लागि एउटा गीत गाऊ,
ल गाइदिनु गाइदिनु।
गाइदेऊ, त्यही हो पाँचवटा। I think धरनीलाई फुलले त्यही भन्छ होला सायद।
गाउँदिनँ,
त्यही नै हो नि त फेरि।
किन दाइ तपाईँलाई फुल
लाज, मलाई लाज लाग्छ।
के को लाज? फुलसँग लजाउनु पर्छ?
धरनी सबभन्दा लजाउने नै फुलसँग हो क्या।
ए हो दाइ, म अहिले भन्छु नि त तपाईँलाई,
के त्यही त मैले भनिसकेँ त तिमीलाई, मैले गरिसकेँ त, मेरो यति हो क्या,
चस्मा लाउनु भएको छ त्यही लागि। हो, अब तपाईँको टर्न छ, मिरुनाजीलाई 1 मिनटमा इम्प्रेस पार्नु पर्यो।
लाज लाग्छ।
अहिले मिरुनाजी रिसाइराख्नु भएको छ, 1 मिनटमा इम्प्रेस पार्नु। टाइम सुरु भइसक्यो है दाइ।
ल म रिसाइरहेको छु है।
एउटा अस्ति मैले के अरे त्यो पछाडि पनि भोइस ओभर गरेको छु क्या, त्यो थाहा छैन त्यो तिमीहरूलाई होइन, त्यो उसमा छ, त्यो चाहिँ एकदम मलाई पनि त्यो त्यही अटोको, अनि त्यो त टिजरमा त अलिकति आएको छ नि त, त्यहाँभन्दा पछाडिको पार्ट छ क्या। के भन्छ, फुल तिमीलाई मैले, तिमीले मलाई सोध्यौ नि म कस्ती छु भनेर, मलाई थाहा छ तिमीले मलाई तिमीले त्यत्तिकै सोधेको हो, तर मलाई थाहा छ तिमी सानो बेलादेखिको तिमी परीभन्दा पनि राम्रो छौ। तिमीलाई थाहा छ तिमी पुतलीको पछि पछि कुदिरहेको थियौ, तर तिमीलाई एउटा कुरा भनौँ, तिमी नि त्यो पुतलीभन्दा पनि राम्रै छौ।
वाह,
को इम्प्रेस हुँदैन अहिले?
अब त है इम्प्रेस नभए त बस्नै सकिँदैन नि।
एक्ज्याक्टली।
तपाईँहरूको जोडीलाई लिएर अब एउटा फिल्म बन्यो भने के टाइटल राख्दा बेस्ट हुन्छ होला? के राख्दा बेस्ट हुन्छ होला बिपिन दाइ? के राख्दा बेस्ट हुन्छ होला?
गेम गेम
चलचित्र इन्टरभ्यू।
सबभन्दा धेरै हो।
सबभन्दा धेरै त्यही हुन्छ, त्यही हो।
त्यसमा खेलेको गेम्सहरू।
तपाईँहरूको क्यारेक्टर चाहिँ भूत बन्नेवाला छ अरे होइन? भूत बनेर दुवैजना आउनुभयो, को पहिला डराउँछ होला?
दुईजना भूत भयो भने त कस्तो डराउँछ त?
त्यो होइन, को चाहिँ डराउँछ?
के
क्यारेक्टरमा काफले धरणीधर काफले डराउँछ।
धरनी डराउँछ धेरै, फुलको पछाडि लुक्छ होला।
हो?
भूत भयो भने। तर को हामी नै भूत भयो भने त कस्तो डर्छ, को डराउनु त नि?
हाम्रो भूतसँग चाहिँ अब जस्तो क्यारेक्टरमा चाहिँ हाम्रो सिनै पनि छ क्या होइन।
ए हजुर।
अब म भूतमा डराएको, भूतसँग चाहिँ धरनी एकदम डराएर त्यो स्टोरीमै छ होइन एकदम।
त्यो
अनि फुलले चाहिँ भनेको छ कस्तो डराउने डर छिर्वा, यतिमा पनि डरायो भनेर उनीहरू हाँसिरहेको हुन्छ, तर म चाहिँ सातो गइसकेको हुन्छ होइन। त्यो भएको भएर मै डराउँछु।
सातो कसरी फर्क्यो त्यो सातो?
सातो दामी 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 लाएर दामी लाएर
त्यो पनि एउटा सिन छ, त्यो नभनौँ त सबै छ क्या, त्यही सिनै छ त्यो, एकदमै रमाइलो सिन छ।
ए हो र? ए ओके, फेरि मैले कहाँबाट ल्याएछु त, मलाई थाहा थिएन है, तर यो भूतको कथा छ उनको स्वेटरमा भनेर चाहिँ।
आयो ठ्याक्कै छ।
मिरुनाजीले बिपिन दाईको झोलामा यस्तो के कुरा भेटाउनुहुन्थ्यो होला जुन एकदम धेरै एक्स्ट्रा मिस्टेरियस छ?
दाइले एक त झोलै बोकेको थिएँ छुइनँ मैले, तर I think के हुन्छ होला दाइको झोलामा?
के हुन्छ होला? दाई पुरा मक्ख पर्यो।
I think extra pair of shoes हुन्छ होला, जुत्ताको भेराइटी, अर्को एक्स्ट्रा जुत्ता अब फेरि अर्कोमा चेन्ज गर्नु पर्यो भने।
ए दाई जुत्ता चाहिँ बढी सोख छ दाईको?
दाइ जुत्ता मनपर्छ नि दाइलाई एकदम।
हो दाई? कति जति छ दाई घरमा जुत्ता?
मलाई कति एक एकवटा कि जोरको कुरा
जोडी
होइन मतलब जोडी जोडी नै, अब एउटाले त के काम र दाई अहिले?
होला, मलाई त्यस्तो त गरेको छैन। जस
लाज लाग्छ।
छ।
छ 30-40वटा त होला,
दाई अरू के के कुराको सोख छ दाई तपाईँलाई? अरू के के कलेक्सन राख्न मन लाग्छ हजुरलाई?
अरू त त्यस्तो छैन। क्याप र जुत्ताहरू चाहिँ समस्या
क्याप र जुत्ता। मिरुनाजीको के छ बढी के कुरामा तपाईँलाई एकदम कलेक्सन गरेर राख्न मन लाग्छ?
यो त सबै कुरा एकदमै धेरै मैले जहाँ पनि जाँदाखेरि एउटा मेमोरी होस् भनेर किन्ने चाहिँ लिपस्टिक र पर्फ्युम हो। त्यो दुइटा चाहिँ एभ्री कन्ट्रीमा जाँदाखेरि अरू लाइक एयरपोर्टमा जहिले पनि त्यो सेन्टले अनि त्यो कलर अफ लिपस्टिकले चाहिँ मलाई त्यो ठाउँको रिमाइन्ड गर्छ भनेर जहिले एउटा पर्फ्युम र ऊ चाहिँ किनेर आउँछु।
दाइ बाहिर जाँदाखेरि भाउजूलाई केही कुराहरू लिएर आइदिनुहुन्छ कि नै बाहिर विदेश?
म ल्याइदिन्छु। कस्मेटिकहरूको कुराहरू हुन्छ होइन, अनि भनेको पनि हुन्छ उता होइन, अनि त्यो हुन्छ। अरू अरू अब लुगाहरू नै हुन्छ, त्यही त हो।
ए अनि फ्रिज म्याग्नेट अहिले याद आयो, मेरो फ्रिजभरि सबै उसको छ, त्यो चाहिँ भेला पार्छु म।
ओ ए नाइस। तपाईँहरूलाई होइन एउटै स्वेटर लाएर एक दिनसम्म कहीँ जानु पर्यो भने कुन ठाउँ जान चाहनुहुन्छ?
एउटै स्वेटर भनेको सेम टाइपको।
फालेलुङ
Same sweater.
I think चार राते है फालेलुङ, त्यहाँ एकदमै
हाम्रो सुटिङ भएको ठाउँ हो क्या यो, पाँच
ए हजुर हजुर।
काफ्लेको गीतमा देखिएको ठाउँ छ नि, त्यो स्वेटर लाउने वेदर छ त्यहाँनिर।
थरको त्यो
अनि एकदमै
उनको स्वेटर फिल्मको नाम नभएको भए फुल र धरणीधरको त्यो जुन लभ स्टोरी जुन केमिस्ट्री छ नि, के नाम बेस्ट हुन्थ्यो होला?
उनको स्वेटर बाहेक त केही आउँदैन मेरो दिमागमा त, त्यो नाम यतिसम्म त्यो इम्प्रिन्टेड छ है, के हुन्छ होला हेर्दै।
उनको त्यो भयो भनेदेखि चाहिँ अब
के हुन्थ्यो होला बिपिन दाइ?
होइन, अब त्यो जे पनि हुनसक्थ्यो, तर मलाई चाहिँ लेक बेसी
लेक बेसी
लेक बेसी।
त्यो दुईटा स्टोरी कनेक्ट हुने।
ओके, अब तपाईँहरूले एकअर्काको एक्टिङ गर्नु पर्यो। मिरुनाजीले भस्मेडन र बिपिन दाईले शान्तिको, कबड्डीकी शान्ति, कबड्डी फोको शान्तिको थोरै एक्टिङ गर्नु पर्यो।
ओ my God,
यो चाहिँ तपाईँहरूलाई च्यालेन्ज हो है। यता मिरुनाजीले भस्मेडनको।
यो त गाह्रो छ, पास गर्नु पर्ला जस्तो लाग्यो।
त्यही त पासै गर्नु त्यो स्वरै
यो
यो पास गर, यो पास गर,
निस्किँदैन।
होइन, अलिकति ट्राई त गर्नुपर्छ, पाइन्छ दाइ। एक सेकेन्ड भयो नि ट्राई चाहिँ गर्न पाइन्छ, त्यसपछि पास गरौँला।
ए स्वरै आउँदैन त्यस्तो,
होइन
गाह्रो छ, गाह्रो छ त्यही पनि।
सक्यो मेरो त त्यही हो,
अनि छोडिदेऊ पछि अर्कोमा।
पनि थाहा छैन होला दाइलाई।
पास।
अर्कोमा।
अर्कोमा
अँ
तपाईँले के चाहिँ सजिलो लाग्थ्यो होला मिरुनाजीको जुन तपाईँलाई चाहनुहुन्छ?
हाँसेको होला जहिले।
हो, हाँसिदिनु ल।
हाँसेको भन्दा पनि होइन, मलाई त्यो डायलगहरू त्यो नै याद गरिरहेछ, पछि गरौँला ल,
अँ
पछि गरौँला, हेरेर गरौँला
होइन, मिरुनाजीको तपाईँले एउटा न एउटा केही चाहिँ गर्नु पर्यो, कि हाँस्नु पर्यो कि मिरुनाजी कसरी बस्नुहुन्छ त्यो गर्नु पर्यो होइन। डायलग चाहिँदैन, एक्सप्रेसन मात्रै भए नि हुन्छ। मिरुनाजीको एउटा एक्सप्रेसन।
पछि पछि
नेक्स्ट टाइम।
अर्कोमा
अर्कोमा।
अँ
मिरुनाजी तपाईँ चाहिँ एउटा एक्सप्रेसन भयो भने गरिदिनु न बिपिन दाईको।
मैले त गरेँ त। पछि
अर्कोमा तपाईँले त्यही भन्नुहुन्छ।
अर्को।
ओके, तपाईँहरूले एकअर्काको मोबाइल 5 मिनटको लागि पाउनुभयो भने के कुरा चेक गर्नुहुन्थ्यो होला? मिरुनाजी बिपिन दाईको मोबाइल पाउनुभयो भने के कुरा चेक गर्नुहुन्थ्यो होला?
के चेक गर्थ्यो होला दाइकोमा त? I think छोरीको फोटोजहरू हेर्थ्यो होला। दाइले छोरीहरूको कुरा गरिराख्नु भएको हुन्छ, अनि कति क्युट क्युट ऊहरू फोटोहरू पनि देखाउनुहुन्छ। दाइको वालपेपरमै छोरी छ होइन, सो त्यही हेर्थ्यो होला।
तपाईँलाई इच्छा लाग्दैन यत्रो कुरा हुँदाखेरि पनि?
कस्तो कुरा होला भनेर
मतलब यस्तो छोरीको दाइले कुरा गर्दाखेरि अब त म पनि केही अघि बढौँ भन्ने जस्तो इच्छा लाग्दैन?
अहिले त छैन। होइन, मलाई बच्चाहरू एकदमै मनपर्छ, तर अहिले नै इच्छा लागेको छैन।
होइन बिपिन दाइ, यत्रो कुरा गर्दाखेरि त एटलिस्ट अलिअलि इच्छा त लाग्नु पर्यो नि।
पछि अर्कोमा पछि अब त्यो।
तपाईँ पनि अर्कोमा के हो बिपिन दाइ? तपाईँ चाहिँ के हेर्नुहुन्थ्यो होला मिरुनाजीको फोन 5 मिनटलाई पाउनुभयो भने?
म त उसको एकदम कोरियन उयोहरूको गीतहरू सुनेर बस्थेँ।
ए, बढी कोरियन गीत सुन्नुहुन्छ मिरुनाजी?
अँ
ए ओके।
सबै। अँ
तपाईँहरू सेट बाहिर होइन एकअर्काको निकनेम राख्दाखेरि के निकनेम राख्नुहुन्थ्यो होला? बिपिन दाईको निक?
I think दाइलाई सेटमा धेरै बोलाउने नाम गोल्डी हो, गोल्डी नै होला।
ओ वाउ, गोल्डी।
चिन्तन दाइले स्पेसली गोल्डी गोल्डी भन्नुहुन्छ।
किन भन्नुभएको थियो गोल्डी? तपाईँले धेरै गोल्ड
होइन, त्यो क्यारेक्टर दाइको
मेरो त्यो नाकामा भएको क्यारेक्टर हो क्या,
मुभीकै क्यारेक्टर हो।
नाका भन्ने मुभीमा मेरो गोल्डी भन्ने क्यारेक्टर हो। मिरुनालाई चाहिँ म मिरु भन्थेँ।
मेरो भन्नुहुन्थ्यो। ओके, अब थोरै तपाईँ फुलको तारिफ गर्नु नि त।
अघि भर्खर गरेँ होइन त्यत्रो।
त्यही त, त्यत्रो तिमी परी जस्तो सानैदेखि देखेको भनिराख्नु
के तारिफ गर्नुभयो?
त्यो के हो त्यो?
भएको
सानोदेखि देख्नु भएको थियो मिरुनाजीलाई? ए होइन, फुललाई?
होला।
सानो हो, कस्तो हुनुहुन्थ्यो सानोमा?
देखेको नि मैले भने त, पुतलीको पछि पछि कुदिरहेको थियौ तिमी, तिमीलाई थाहा छ, तर साँच्चै भनौँ तिमी त्यो पुतलीभन्दा पनि राम्री थियौ।
तर साँच्चीकै राम्री हुनुहुन्छ है मिरुनाजी, एकचोटि हेरिदिनु त।
पछि
हेर्नै पर्दैन, हेर्नै पर्दैन, मैले भनिरहेको छु।
आयो।
त्यो मैले भन्ने कुरै होइन, त्यो सारा संसार जगतले भनिरहेको कुरा होइन र,
दाइ एकचोटि चस्मा खोल्न मिल्छ?
मिल्दैन।
कहाँ त्यस्तो
त्यो पनि होइन, दाइले चस्मा खोलेर होइन यता फुललाई हेरिराख्नु भएको छ कि कहाँ हेरिरहनु?
होइन, हेरिराख्नु भएको छ।
म तिमीलाई हेरिरहेको छु,
ओके, उनको स्वेटरमा मिरुनाजीलाई चाहिँ खास लागेको कुरा के थियो?
सबै कुरा यो नामै एक त एकदमै क्याची थियो सुरुमा, अनि जब स्टोरी सुन्दाखेरि जुन लभ स्टोरी सुनाउनु भएको थियो मलाई, अनि त्यो समाजभित्रको एकदमै ब्युटिफुल कुराहरू चाहिँ उहाँले चित्रण गर्न खोज्नु भएको थियो। अनि त्यसमा पनि यो लभ स्टोरी यति प्योर, यति भनौँ न मन छुने कथा छ, त्यो कथा नै हो एक त। अनि अर्को चाहिँ आर्टमान्डु टिम र नवीनजीको एउटा प्यासन टुवर्ड्स फिल्म मेकिङ, अनि एउटा राम्रो स्टोरी, राम्रो पात्रहरू लिएर चाहिँ राम्रो मुभी बनाउने भन्ने कुरा थियो, त्यो नै हो मलाई।
त्यो मेरो होइन त्यो।
रियल
मेरो
त्यो दाइ पछि, त्यो पछि दाइ, अर्कोमा दाइ, त्यो दाइ तपाईँलाई होइन आफैले इफ तपाईँले बुन्ने हो भने आफै एउटा उनको स्वेटर बुनेर कसलाई दिनुहुन्थ्यो रियल लाइफमा?
रियल लाइफमा म त सानो छोरीलाई दिन्थेँ।
मिरुनाजी चाहिँ कसलाई दिन मन छ रियल लाइफमा उनको स्वेटर बुनेर?
स्वेटर बुनेर कसलाई दिन्थ्यो होला? म मेरो साथीको छोरीलाई।
मेरो छोरीलाई देऊ न,
ए ल, ठुलो छोरीलाई दिन्छु नि त, म ठुलो छोरीलाई दिन्छु, दाइको ठुलो छोरीलाई।
ठुलो छोरीलाई देऊ न भनेको।
ए बिचरा है दाइ, तपाईँले सानो छोरीलाई दिने, उहाँले ठुलो छोरीलाई दिने, दुइटै छोरीलाई उनको स्वेटर हुन्छ अनि पुगिहाल्यो नि त्यसको लागि होइन।
सक्यो नि त।
ओके, तपाईँहरूलाई शुभकामना छ उनको स्वेटरको लागि। यति धेरै माया पाइरहेछ गीतले, ट्रेलरले, टिजरले, अझ फिल्म रिलिज भइसकेपछि अझ बढी माया र सफलता मिलोस्, शुभकामना। र तपाईँहरूको जोडीले, तपाईँहरूको जोडी एकदम धेरै क्युट देखिया छ यसमा चाहिँ, स्पेसली योभन्दा अगाडि त सँगै थिएन नि त होइन, तर एकदम क्युट देख्दो रहेछ क्या।
Thank you, धन्यवाद।
धन्यवाद।
आशा छ सबैजनाले होइन, अडियन्सले पनि त्यही सोच्नुहुन्छ होला। वैशाख 26 देखि उनको स्वेटर लाग्दैछ, सबैले हेरिदिनु होला, माया दिनु होला।